खास भने नि मिडियामा नआउनु नै मन थियो। प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै के सोच्छन् प्रड्युसर, यो पैसा लिनुपर्छ, यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्। म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला।
दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङ्घमा पनि।
मिडियाले बचाइदिनु होला, यो गरिदिनु होला, त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपरिदिनु भयो क्या अघि पूजाजीले।
त्यति पनि रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ र?
होइन, त्यही त।
दिनेले दिए, लिनेले लिए। यो गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म।
4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या। अनि म के गर्छु, म नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिनँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु। मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नदिने भनेर मैले छोडिदिएको छु। मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटामा हुनुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु।
यहाँ उपस्थित हुने सम्पूर्ण डाइरेक्टर साहब, सङ्गीतकार भाइ बाबु, सम्पूर्ण कलाकारहरू, निर्माता बहिनीहरू, त्यति राम्रो जोडीहरू, यस्तो खुसी लाग्यो भने दुई दिन उहाँसँग बस्ने शुभ अवसर पाइयो। बेलुका त्यो बेलुका घर बस्दाखेरि चप्पल पनि एउटै क्या, चप्पल एउटै, अनि के के एउटै भने सबै एउटै भन्नु, खुब खुसी लाग्यो। यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय, एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरेन। करिब करिब दुई चारवटा जुगाली पनि टुक्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारिएका मैयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रामाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एक्लै अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो। म दाइ त म अलि पछाडि गइदिएँ नि दाइ भन्थ्यो, अनि म गर्थ्यौँ। अनि दिपा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिकति टाउको तल गयो अलि माथि भन्थ्यौँ। ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्त मिठो तरिकाले यो गीत तयार हुनु पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मेसरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई ए यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ नै विश्राम लिन्छ ल।
र खुसी लाग्यो। र Puja, thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। Thank you so much सबैजनालाई, विशेषतः आजको पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। Thank you so much. र आइएनआईलाई चुज गर्नुभएकोमा निर्माताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो हलमा, आफ्नै हलमा गीत गाइराख्दाखेरि अर्कै मजा आउँदो रहेछ, थप मजा थप खुसी पाएको छु। Thank you so much. Jay Hali.
धेरै गायिका पूजा शर्माको
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। मलाई खास भने नि मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ। तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न, जुनमा पर्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी। उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसो भने काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब योपालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो, तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किन दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदियो कि सेकेन्ड फिल्म पनि हामीले बनाओस्, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्र होइन, एकचोटिको फिल्मको लागि मात्र, आज पाएँ पैसा मात्रै के सोच्छन् प्रड्युसर, यो पैसा लिन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो, त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै हो, मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफले त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, दिपा दिदीको पनि प्रेसर र प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रोसँग हालेछ अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थिएँ, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँपन के छ बाबुल दाईकोमा भन्दाखेरि जुन चाहिँ नयाँपन तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनोस् भनेर नै हो होइन। यत्रो खर्च गरेर छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकार ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेँ, कहिले पनि यसरी प्रेममा पनि बसेर एउटा पनि गर्न पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
Lock लाग्यो। पूजा
thank you भाइ, कस्तो राम्रो मिठो। यो भाइले चाहिँ के भने यिनीहरूलाई धेरै गाह्रो होला भन्ठानेको थियो, वास्तवमा हामी दुईजनालाई चाहिँ धेरै गाह्रो भएन। टेक म्याक्सिमम् अब त्यो कहिलेकाहीँ क्यामेराले बिग्रिन्थ्यो, कहिलेकाहीँ अब किनभने हामी पानीमा डान्स गरिरहेको थियौँ, हिलोमा, खाली खुट्टा छ सबैको। हाम्रो कोरियोग्राफ हामीलाई गुरुले दिएको स्टेप राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लेर यस्तो यस्तो हुने, त्यस्तो अपवाद बाहेक अरू हामीले टेक खाएनौँ, किनकि हामी टन्नै बिहान ब्रेकफास्ट खाएर आएको थियौँ। मजा त कुरा छोड्नुहोस् न बाबु, मजा त बवाल। यत्रो यत्रो नेपालका नम्बर वान हिरो हिरोइन छ, यत्रो नम्बर वान कोरियोग्राफरसँग काम गर्न पायो, त्यो त अब सर्वाधिक रमाइलो र इन्जोय गरियो नि।
किसको? यो चाहिँ वास्तवमा नि कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङ्घमा पनि। तर कस्तो छ भने गीतमा बगिरहेको छ कि छैन त्यो कथा भन्ने कुरा आउँछ। किरण दाई र मेरो पेयरिङ छ नि त, त्यस कारणले गर्दा त्यो राख्नेको लागि भनेर राखेको होइन, त्यो चाहिँ डिमान्डै भयो होइन। कवि सरले चाहिँ होइन दिदी किस चाहिँ गर्नुपर्छ होला भन्नुभयो, अनि हुन्छ नि त गरिदिन्छ आफ्नै दाइलाई हो भनेर त्यो हो। ल जे होस् कथामै छ त्यो कुरा चाहिँ, गीतकै कथामा।
मैले अब धेरै पछि म पनि मिडियामै छु, अलिकति सत्य कुरा तपाईँहरूले भन्नुपर्छ। तपाईँको युनिटले कलाकारहरू त्यत्रो युज गर्नुभएको छ, कुनै पनि कलाकारको गालामा होस् या शरीरमा होस् हिलोको ह पनि छैन। त्यो तपाईँहरूले डान्स मास्टरले जिउले गर्नुभएको हो कि? किनभने हिलोमा सबै कलाकारहरूको कुनै कुनै कलाकारको पनि लागेको देखिँदैन। अब त्यो चाहिँ अलिकति तपाईँले त्यो यदि त्यो हिलोमा खिच्नु पर्ने अवस्था आएको हो भने स्टुडियोमा नै खिच्न सकिन्थ्यो। जुन कुनै पनि कलाकारको गालामा, यहाँ सबैजना नायक नायिकाहरू हुनुहुन्छ, कसैको गालामा हिलोको ह पनि देखिँदैन। सायद हाम्रो हिरो एक्चुली लडिन्छ, कहाँ लड्छ? एउटा हिरोमा जस्तो लडिन्छ, त्यही पनि हिरोको गालामा हिलोको ह पनि छैन।
आलीमा
यो के हो?
कोरियोग्राफर,
तपाईँले के हो?
कोरियोग्राफ डाइरेक्टर साहब।
मेरो चाहिँ डाँडा लामो छ, अहिले रिपिट आयो बेला हेर है, यो मेरो त्यो भाइ होइन केसी होइन, यो मेरो चाहिँ यहाँ छ अहिले हेर है।
सर्वप्रथम त यो रमाइलो प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हिलो चाहिँ हामीले प्रायः जसो के छ्याप्नुपर्छ गालामा लाउनको लागि, यसरी काम गर्दामा चाहिँ गालामा लाग्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा हामी यहाँ नाच्दै बेलामा यसरी पानी छ्याप्दा अथवा खेल्दाखेरि मात्र लाग्ने हो होइन, नाच्दा चाहिँ यदि लाग्ने हो भने नाच्दाखेरि पनि लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। तर त्यो कारणले पनि हो, किनकि हामीले सुरुबाटै नचाएको छौँ होइन, पानी छ्यापा छ्याप छैन त कहीँ पनि, त्यसै भएर त्यो उनीहरू सिक्वेन्स अनुसारले नै हो। लडाको भन्नाले अब हिरो जहाँनिर लडेको छ अनुहार यसरी जोतेर लडेको छैन, त्यो कारणले पनि हो। यसरी बसिया छ, दाइले भनेको थिएँ पछाडि छ हिलो, उहाँको पनि पछाडि छ, त्यो कारणले पनि हो खास चाहिँ। Thank you.
हिलो म चाहिँ लडेको थिएँ है। म लड्दाखेरि चाहिँ पछाडि हिलो लागेको थियो, अहिले पछाडिबाट हेर्न नमिल्ने भएर नदेख्नु होला सायद, त्यो हुनसक्छ। नत्र भने नाचमा अब तपाईँको खासै हिलो छ्यापाछ्याप नगरेको कारणले गर्दा हिलो देखिने आवश्यक थिएन, त्यही हो।
ओके, मेरो प्रश्न छ है, मेरो प्रश्न चाहिँ यता पूजाजी, किरणजी अनि दिपाजीले दिनु होला है, किनभने अब तपाईँहरूले बोलेको कुरा नै बढी सुनिन्छ बाहिर। जस्तो अब मिडियाले यो बचाइदिनु होला, यो गरिदिनु होला, त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपर दिनु भयो क्या अघि पूजाजीले, होइन?
त्यति पनि त्यसको रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ र?
होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, पूजाजीले थोपर दिनुभयो। तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन। बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन्डै 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त, समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन कि। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि, के भनाइसके यस विषयमा, अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने यो?
सबै तिनजनाले दिनु।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खानु गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति अलि सफा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति सफा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ड र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 चान्चुन पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कफी हो, भाँडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, अब 300 400 500 हानिदिन्छ। त्यस्तो अब कसले कति दियो कति दियो भन्ने विषयमा त जाने कुरो आएन होइन। त्यो उठ्न नै पर्यो, सारा गर्न नै पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हुनु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तलब हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो। कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि समय काल परिस्थिति हेरेर अगाडि बढ्न पर्छ भन्ने म सोच्छु। आवेशमा भावना बगेर सिस्टममा हिँड्यो भने यो सबै कुरो बन्छ। धन्यवाद। अब दिपाजी।
म चाहिँ यसलाई अर्कै ढङ्गले हेर्छु, किनभने दिनेले दिए, लिनेले लिए, होइन त? अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्काट गर्ने कुरा पनि आउँदैन, होइन? अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँगछ हुन्छ भनेर मैले खेलेँ, त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्मातालाई पनि, अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो अब दिलले भने जस्तो। अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड होइन्छ, दह्रो एक्साइटेड होइन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाएँ, बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रोड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले भनेको, मैले अघि पनि यही भनेको, त्यो प्रोड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले चाहिँ त्यही सोचेको, किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिँदा पनि म तर्सिसकेँ क्या। अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिनँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु। त्यही हो।
त्यसो भन्दै गर्दा पूजाजी, तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त अलिक अग्रपङ्क्तिमै हुनुहुन्छ नि त।
ल ल यसको अर्को कुरा भन्दैछु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नदिने भनेर मैले छोडिदिएको पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटामा हुनुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु
कुन फिल्मको लागि त्यस्तो
वाउ।
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुनुहुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुनुहुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्ने चाहिँ नसोचौँ।